हाम्रो संस्थापक संस्थापिकाज्यूहरू हुनुहुन्छ। त्यसै गरी हाम्रो सिआर एडभाइजर हाम्रो निलिमा साम्जङज्यू, त्यसै गरी सिआर एडभाइजर हाम्रो दिपेन्द्र केरेनज्यू, त्यसै गरी सिआर डाइरेक्टर हाम्रो जीके पूर्ण लिम्बूज्यू, त्यसै गरी केटर फाउन्डर श्री हाम्रो देश थलङज्यू, उहाँहरू चारजनाले चाहिँ विशेष गरी यो अनुपम सङ्गीत समूहलाई चाहिँ क्रिएट गर्नुभएको थियो। र त्यस पश्चात विभिन्न एउटा साङ्गीतिक सुरुवाती चरणमा चाहिँ विभिन्न हाम्रो नयाँ कलाकारज्यूहरूको उपस्थिति रहेको थियो र पूर्व हाम्रो फाउन्डरज्यूहरूलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी सम्पूर्ण पदाधिकारीज्यूहरू हुनुहुन्छ, विविध कारणवश अहिले अनुपम सङ्गीत समूहमा रहनुभएको छैन, तर उहाँलाई पनि उहाँको योगदान र उहाँको उपस्थितिलाई म सम्झिन चाहन्छु।
म यसो यसो घुमाउँछु ल, त्यहाँ पुग्ने।
सबैजना हाम्रो ग्रुपमा हुनुहुन्न, उहाँको विविध कारणवश ग्रुपभन्दा बाहिर रहनुभएका हाम्रो आत्मीय सर मिस्यूहरूलाई पनि उहाँको योगदानलाई उच्च मूल्याङ्कन गर्दै म उहाँहरूलाई पनि सम्झिन चाहन्छु। र हालै जति पनि उपस्थित हुनुभएको छ, म एउटा अनुपम सङ्गीत समूहको विशेष एउटा जिम्मेवारी व्यक्ति मात्रै हो, तथापि अनुपम सङ्गीत समूह यो स्टेजमा पुग्नलाई तपाईँहरूको ठुलो हात छ, योगदान छ।
फाउन्डरज्यू अलिक ठुलो बोल्नु पर्यो, ठुलो बोल्नु पर्यो अरे हौ फाउन्डर।
त्यसलाई म सदैव शिररूपमा राखेर एकदमै म मनन गर्न चाहन्छु।
डराउनु भयो।
यहाँहरूको कला, यहाँहरूको प्रतिभाले नै आज अनुपम सङ्गीत समूह चाहिँ दिन प्रतिदिन फड्को मार्ने क्रममा आज यो स्थानमा पुगेको छ। र मलाई आशा छ अनुपम सङ्गीत समूहका जति पनि हाम्रो सदस्यज्यूहरू हुनुहुन्छ, यहाँहरूको एकदमै कार्यव्यस्ततालाई होइन देशदेखि विदेशसम्म छरिएर रहनु भएको छ। यहाँहरू सम्पूर्णको समयलाई होइन बचेको समय आफ्नो ड्युटी बावजुद बाँकी समयलाई चाहिँ दिएर चाहिँ अनुपम सङ्गीत समूहलाई एउटा हालै मात्रै केही दिन अगाडि हामीले अनुपम सङ्गीत समूह वैधानिकता थियो भने अहिले चाहिँ अनुपम सङ्गीत समूहलाई हामीले दर्ता गराएर एउटा कानुनी प्रावधान अनुसार हामीले होइन दर्ता पनि गरिसकेका छौँ।
विष्णु बहिनी
र त्यसै गरी हाम्रो जिङ्गलसम्म रहेको छ र हाम्रो यो टी सर्ट एउटा मायाको चिनो मेचेरीको महाकालीसम्म चाहिँ हामी रहेका छौँ। र एउटा साङ्गीतिक यात्रामा रहेपछि सबैको एउटा यात्रा हुन्छ, एउटा स्वच्छ पवित्र होइन हृदयदेखि नै हामीले सङ्गीतलाई माया गर्ने मान्छे।
अब कति हुन्छ केही अलिक केही अब लगेकाले
पक्कै पनि आगामी दिनहरूमा अझै यो हामीले पारदर्शिताका साथ अझै यसलाई कसरी आधुनिकरण गर्न सकिन्छ भन्ने विषयमा हामी पक्कै पनि लागि पर्नेछौँ भन्न चाहन्छु।
हामी पनि आउँदैछौँ प्रवासबाट भन्दै हुनुहुन्छ। Welcome छ देवराजु याजु।
र जति पनि लाइन जगतमा हुनुहुन्छ हाम्रो अनुपम सङ्गीत समूह लगायत हाम्रो जति पनि बाहिर अन्य संस्थाहरू हुनुहुन्छ, ग्रुपहरूलाई पनि सम्झिन चाहन्छु। हामी सबै एउटा लाइन स्मल क्षेत्रमा चाहिँ एउटा साङ्गीतिक यात्रालाई अँगालेको हामी एउटा सङ्गीतकर्मीहरू छौँ। यहाँहरू सबैलाई सम्पूर्ण संस्थापका संस्था संस्थापकीज्यूहरू लगायत सम्पूर्णलाई महानुभावहरूलाई पनि सम्झिन चाहन्छु।
एएमजी मिनु मादेन
र विशेष गरी आज अनुपम सङ्गीत समूहको एउटा भेटघाट, विशेष यो मौसम पनि यस्तो छ कि अहिले बर्खा सिजन छ, छिनमै पानी पर्न सक्छ, छिनमै धुप चाहिँ घाम लाग्छ।
पोज नै दामी छ हौ हाम्रो मिनु मादेनको। सम्झिने पानी छ।
त्यसले गर्दाखेरि पनि यो विशेष समयलाई मध्यनजर राखेर आज समय दिनुभएको छ अनुपम सङ्गीत समूहका चाहिँ हाम्रो जति पनि सर मिसहरू हुनुहुन्छ, यहाँहरूको होइन कार्यव्यस्ततालाई पनि होइन घाँटी राखेर यहाँसम्म उपस्थित हुनुभएको छ।
मिल्छ ठ्याक्क गर्नु।
यहाँहरूको उपस्थितिप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र अनुपम सङ्गीत समूहको तर्फबाट भन्न चाहन्छु।
मोटा यस्तो यस्तो
र साङ्गीतिक यात्रालाई अगाडि बढाउने क्रममा मेचीदेखि महाकालीसम्मको यो एउटा जमघट, यो भेटघाट कार्यक्रमलाई पक्कै पनि निरन्तरता दिँदै आउने दिनहरूमा पूर्वदेखि पश्चिमसम्मको चाहिँ हाम्रो एउटा परिवार र संस्था होइन को चाहिँ हाम्रो माया, यो हाम्रो कार्यालय अवश्य पनि हामी निरन्तरता दिनेछौँ भन्न चाहन्छु। र अन्त्यमा म धेरै समय म लिन चाहन्न। विशेष गरी आज लाइभ हेरेर जतिजना बस्नु भएको छ, विशेष गरी लाइभ हेरेर बस्नुहुने तमाम हाम्रो सङ्गीत प्रेमी तथा हाम्रो अनुपम सङ्गीत समूह लगायत अन्य सबै हाम्रो दर्शक श्रोताहरूलाई पनि सम्झिन चाहन्छु। यो एउटा अनलाइनबाट जोडिएको सम्बन्ध आज यसरी भौतिक रूपमा चाहिँ भेट हुँदा एकदम मलाई पनि गर्व महसुस भइरहेको छ र एकदमै रमाइलो लागिरहेको छ, एउटा छुट्टै खालको किसिमको चाहिँ आनन्द आइरहेको छ भन्न चाहन्छु। र विशेष गरी आज यो कार्यक्रमलाई सफल पार्नको निमित्त चाहिँ विविध भौतिक रूपमा चाहिँ होइन आफ्नो विविध कारणहरू होइन अब यहाँ चाहिँ घाँटी राखेर आउनु भएको छ। र आज एकदमै विविध यो हाम्रो भौतिक क्षेत्रमा हरेक क्षेत्रमा चाहिँ व्यवस्थापन मिलाउनु भएको छ। यहाँहरू इटली वासी लगायत सम्पूर्ण हाम्रो पदाधिकारीज्यूहरूप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आज अन्त्यमा चाहिँ हामी अनुपम सङ्गीत समूहमा आबद्ध है एकदमै आदरणीय हुनुहुन्छ म्युजिसियन सिङ्गर दुर्गा पराजुलीज्यूको चाहिँ स्टुडियो सङ्गीत विद्यालयमा चाहिँ हामी यो कार्यक्रम सञ्चालन गरेका छौँ।
र विशेष गरी सङ्गीत सिक्न चाहनुहुनेहरूको लागि पनि होइन, एकदमै पुरानो अनुभव, 20-25 वर्षको साङ्गीतिक अनुभव छ उहाँमा। र विशेष गरी हाम्रो इटहरी सुनसरी आसपासमा रहनुहुने हाम्रो जति पनि सङ्गीत पारखी सङ्गीत प्रेमीहरूले चाहिँ यस विद्यालयमा पनि जोइन गरेर चाहिँ तपाईँहरूले साङ्गीतिक यात्रालाई उज्जवल भविष्य पनि बनाउन सक्नुहुनेछ भन्दै अन्तमा उपस्थितिको लागि सम्पूर्ण हाम्रो अनुपम सङ्गीत समूहका पदाधिकारीज्यूप्रति एकदमै हार्दिक आभार व्यक्त गर्दै यो उपस्थिति एकदमै बाँकी कार्यक्रमहरू नै पक्कै पनि रहेको छ होला भन्दै मेरा केही शब्दहरू यही अन्त्य गर्न चाहन्छु। जय गीत, जय सङ्गीत, जय हिन्द। Thank you.